साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनको भाइबर एप्लिकेसनमा नयाँ साथीहरूको मोबाइल नम्बरलाई एड कसरी गर्ने र नयाँ साथीहरूको मोबाइल नम्बरलाई एड गरिसकेपछि नयाँ साथीहरूको मोबाइलमा अडियो कल र भिडियो कल कसरी गर्ने। यदि साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनको भाइबर एप्लिकेसनमा नयाँ साथीहरूको मोबाइल नम्बर एड गरेर नयाँ साथीहरूको मोबाइलमा अडियो कल र भिडियो कल गर्नको लागि यदि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनहरूको भाइबर एप्लिकेसनमा नयाँ साथीहरूको मोबाइल नम्बर एड गर्नको लागि र नयाँ साथीहरूको मोबाइल नम्बर एड गरिसकेपछि अडियो कल र भिडियो कल गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनहरूको भाइबर एप्लिकेसनलाई ओपन गर्नुहोला। भाइबर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ मोर भन्ने अप्सन छ नि, यहाँ चाहिँ मोर भन्ने अप्सनमा पहिला क्लिक गर्नुहोला। मोर भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ एड कन्ट्याक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ एड कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, आफ्नो नयाँ साथीहरूको मोबाइल नम्बर एड गर्नको लागि भाइबर एप्लिकेसनमा साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ फोन नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोन नम्बर भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले जुन नयाँ साथीहरूको मोबाइल नम्बर एड गर्नको लागि चाहनुहुन्छ नि भाइबर एप्लिकेसनमा, त्यो साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु। साथीहरू म चाहिँ आफ्नो नयाँ साथीको मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरू तपाईँले पनि आफ्नो मोबाइल फोनमा यहाँ चाहिँ आफ्नो साथीको मोबाइल नम्बर दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरू तपाईँले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यस्तो इन्टर पेज खुलेर आइहाल्छ। यहाँ आइसकेपछि साथीहरू तपाईँले के गर्नुहोला, तपाईँले पनि आफ्नो साथीको नाम यहाँ दिनुहोला। तपाईँले जुन साथीको नाम दिनको लागि चाहनुहुन्छ नि त्यो साथीको नाम यहाँ दिनुहोला। नाम दिइसकेपछि साथीहरू तपाईँले के गर्नुहोला, यहाँ चाहिँ सेभ कन्ट्याक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि तपाईँहरूको साथीको भाइबर एप्लिकेसनमा नम्बर सेभ भइहाल्छ। सेभ भइसकेपछि साथीहरू तपाईँले के गर्नुहोला, अडियो कल र भिडियो कल गर्नको लागि साथीहरू तपाईँले यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईँले के गर्नुहोला, यहाँ चाहिँ कल भन्ने अप्सन छ नि, यहाँ चाहिँ कल भन्ने अप्सनमा क्लिक गर्नुहोला। कल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ तपाईँहरूको साथीहरूको नम्बर हेर आउँछ। तपाईँले जुन साथीको नम्बरलाई एड गर्नुभयो नि भाइबर एप्लिकेसनमा, त्यो साथीको भाइबर एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ कल भन्ने अप्सन आउँछ अनि यहाँ चाहिँ भिडियो कल भन्ने अप्सन आउँछ। तपाईँले के गर्नको लागि चाहनुहुन्छ, कल गर्नको लागि चाहनुहुन्छ कि भिडियो कल गर्नको लागि चाहनुहुन्छ, त्यो अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ कल भन्ने अप्सनमा क्लिक गरेँ। कल भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईँहरूको मोबाइल फोनमा पनि तपाईँहरूको साथीको मोबाइलमा कल लागिहाल्छ। साथीहरू तपाईँले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको भाइबर एप्लिकेसनमा नयाँ साथीहरूको मोबाइल नम्बरलाई एड गरेर अनि अडियो र भिडियो कल गर्न सक्नेछ। साथीहरू तपाईँहरूको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।